नमस्कार साथीहरू, तपाईलाई हाम्रो च्यानल लर्न इटमा स्वागत छ। आज चाहिँ हामी श्रद्धाञ्जली अथवा समवेदना कसरी लेख्ने भनेर जान्नेछौँ यो भिडियोमा। तपाईलाई म यो भिडियोमा भनिहालौँ, श्रद्धाञ्जली र समवेदनामा के
Good question. You are a good question.
फरक हुन्छ त? श्रद्धाञ्जली भनेको जो व्यक्तिको निधन भएको त्यसलाई श्रद्धाञ्जली दिइन्छ भने जो व्यक्ति निधन भएको छ त्यसको परिवार, रिलेटिभ्स अथवा अरू कसैलाई नै हो तिनीहरूलाई चाहिँ समवेदना दिइन्छ। त्यसैले श्रद्धाञ्जली र समवेदना भनेको एउटै होइन, नझुक्किनु होला। ल है त, अब हामी कसरी लेख्ने भन्नेमा लागौँ। अब यो भिडियोमा तपाईँलाई म सम्पूर्ण सिकाउँछु। ल अब तपाईँको अब यो श्रद्धाञ्जली लेख्ने, निमन्त्रणा लेख्ने, यस्तो शुभकामना लेख्ने भनेको 4 नम्बरमा आउँछ, तर कन्टेन्ट थोरै हुन्छ यसको। त्यसैले यसलाई राम्रोसँग लेख्नुपर्छ, ह्रस्व दीर्घ सब मिलाएर लेख्नुपर्छ। त्यसैले अलिकति सक्नुहुन्छ भने कपीको साइडमा बोर्डरहरू गर्ने टक्क त्यो गर्न नबिर्सिनु होला। र त्यसपछि सबैभन्दा माथि टक्क हार्दिक समवेदना अथवा श्रद्धाञ्जली जे लेख्नुहुन्छ आफ्नो मर्जीले टक्क लेख्नु होला है त। अनि त्यसपछि अन्डरलाइन तान्न नबिर्सिनु होला। अब दुईवटा अन्डरलाइन तान्दा झन् राम्रो। अनि टक्क अनि यसरी अब जन्ममिति लेख्नु होला। अनि त्यसपछि यहाँ फोटो राख्नु होला। फोटो बनाउन नआएपछि टक्क रेक्ट्याङ्गल बनाएर छोडिदिँदा हुन्छ। अनि त्यसपछि यहाँ स्वर्ग राउन्ड मिति कहिले हो भनेर लेख्नु होला है त। अनि त्यसपछि यहाँ दियाहरू बनाउन नबिर्सिनु होला। यो अलिकति इम्पोर्टेन्ट खालकै भनौँ, किनभनेपछि अलिकति डेकोरेसन गर्दाखेरि हुन्छ, नत्र तपाईँले आफ्नो नेपाली टिचरलाई चिन्नु नै भएको छ कति मार्क्स दिनुहुन्छ। त्यसपछि यहाँ निधन भएको व्यक्तिको नाम लेख्नु होला, फेरि आफ्नो नाम लेख्नु होला नि, निधन भएको व्यक्तिको नाम लेख्नु है। ल ठिक छ। अब त्यसपछि हामी यो कन्टेन्ट हेरौँ। अब यो म तपाईँलाई यो भिडियो मार्फत 4-5 वटा स्याम्पलहरू देखाउने छु। कन्टेन्टहरू फरक फरक छन्, जुन मनपर्छ त्यही लेख्नु होला। तर अहिले चाहिँ यो हेर्नुहोस्। र अब तपाईँ यहाँ पढ्न सक्नुहुन्छ, यस नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालका कार्यकारी निर्देशक। अब यहाँ नाम लेख्नु होला जसको निधन भएको। त्यसपछि ज्यूको मिति 2081 असार 15 गते 72 वर्षको उमेरमा भएको असामयिक निधनप्रति गहिरो शोक व्यक्त गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ भनेर भनेको छ। अब त्यसपछि यस दुखद घडीमा शोक परिवारजनप्रति धैर्य धारण गर्ने शक्तिको कामना गर्दै हार्दिक समवेदना अर्पण गर्दछौँ भनेर यसरी लेख्नु होला र आफ्नो नाम लेख्नु होला। त्यसपछि यहाँ तल आफ्नो नाम लेख्न चाहिँ नबिर्सिनु होला, किनभने इक्जाममा ट्याक्कै नाम लेखेपछि यति गरेपछि तपाईँको 4 नम्बर त कसैले पनि दिँदैन है, जस्तो राम्रो लेख्यो भने 3, 3.5 सम्म आउन सक्छ है। ल अब अर्को फर्मेट हेरौँ। ल हेर्नुहोस् है, अब म समवेदना लेख्दैन भन्नुहुन्छ भने श्रद्धाञ्जली नै लेख्नुहोस्। ए श्रद्धाञ्जली टक्क यहाँ यसो टपिकमा लेखेर यसरी लाइन अन्डरलाइन तान्नु होला। यहाँ मिति लेख्ने, यो दियाहरू, फोटोहरू, यो इम्पोर्टेन्ट कुराहरू यो नबिर्सिनु होला, यो जुनसुकै सेम हुन्छ। अनि यहाँ व्यक्तिको नाम लेख्नु होला। अनि यहाँ कन्टेन्ट चाहिँ अघिल्लो र यो कन्टेन्ट फरक छ, त्यसैले तपाईँलाई पढ्नुहोस्, जुन राम्रो लाग्छ त्यही लेख्नु होला। अरू अरू पनि देखाउने छु। र यता हेर्नुहोस्, मैले अघि तपाईँलाई फर्स्टमा भनेको थिएँ नि श्रद्धाञ्जली र समवेदनामा के फरक छ भनेर। ल हेर्नुहोस् है त, यहाँ यस दुखद घडीमा हेर्नुहोस् है, यो लाइनबाट पढ्नुहोस्, आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ। हेर्नुहोस् है त, आत्माप्रति चाहिँ श्रद्धाञ्जली र परिवारप्रति गहिरो समवेदना हो, यो फरक छ। हार्दिक श्रद्धाञ्जली र समवेदनाको यो फरक छ हो। यसरी लेख्नु होला। अनि हार्दिक श्रद्धाञ्जलीलाई अलि बोल्ड गरिदिनु होला र अनि फेरि आफ्नो नाम लेख्नु होला है त। यति गर्नुभयो भने तपाईँको भइहाल्यो। अब तपाईँलाई म दुई चारवटा अरू फर्मेट देखाउँछु, अनि त्यो हेर्नु होला, हेर्नु है। ल हेर्नु, अब परीक्षामा त यति धेरै डेकोरेसन गर्न सम्भव हुँदैन, यस्तो यस्तो बनाउन पर्दैन, टाइम खेर हुन्छ। जे होस् यो एउटा दियो चाहिँ बनाइदिनु होला टक्कै। र अब तपाईँलाई यो अनलाइनबाट पाएका चित्रहरू हुन्। र यो हेर्नुहोस् त, तपाईँलाई यो मनपर्छ भने यही लेख्नु होला, यो मनपर्छ भने यो लेख्नु होला, तर जे होस् लेख्नु होला राम्रोसँग, गुड लाग्छ है त। आजलाई यति नै।